यो हो नेपालको अहिलेको मौसमको अवस्था अनि त्यसले पारेको असरबारे एक छोटो जानकारी। हामीले यो जानकारी चाहिँ 2082 साल असोज 19 गतेको कायाकरण पत्रिकाबाट लिएका हौं। कुरा के छ भने गए रातिको भारी पानीले गर्दा पूर्वी र मध्य नेपालमा बाढी पहिरो आएर जनजीवन अस्तव्यस्त भएको छ। तर अब मौसम अलि सुध्रिने संकेत पनि देखिरहेछ। अब मुख्य कुराहरू के के छन् त भन्दा, पहिलो कुरा, कोशी, मधेस अनि बाग्मती प्रदेशमा एकदमै ठूलो पानी पर्यो, जसले गर्दा बाढी र पहिरो गएको छ। अब यसले काठमाडौँ आउने जाने मुख्य बाटाहरू पनि बन्द भएका छन् अनि हवाई उडानहरू पनि रोकिए। मौसम जान्नेहरूले के भन्दैछन् भने आजबाट पानी त अलि कम पर्ला, तर पनि जुन नदी खोलाहरू प्रभावित छन् नि त्यहाँ बाढीको डर आज दिनभरि नै रहन्छ है। अनि रौतहटको महेशपुरमा त सबैभन्दा धेरै 356 मिलिमिटर पानी परेको रेकर्ड नै छ। अनि दोस्रो कुरा, यही बाढी पहिरोको असर देखेर सरकारले आज र भोलि, मतलब आइतबार र सोमबार सार्वजनिक बिदा नै दिएको छ। प्रधानमन्त्री र राष्ट्रपति दुवैले सबैलाई होसियार रहन भन्नुभएको छ अनि सरकार उद्धार र राहतमा तयार छ भनेर आश्वासन पनि दिनुभएको छ। अलिकति नराम्रो खबर पनि छ, रसुवाको लाङटाङमा ट्रेकिङ गएका भक्तपुरका 4 जना चाहिँ हराइरहनु भएको छ। अनि किसानहरूलाई चाहिँ कृषि विज्ञहरूले धान र तरकारी बाली जोगाउन, पानी निकास गर्न र अलि सावधानी अपनाउनु सही भनेर सुझाएका छन्। अनि तेस्रोमा अरू केही खबरहरू पनि छन् छोटकरीमा, जस्तै आईसीसी T20 विश्वकप छनौटको अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हरायो। अनि अन्तर्राष्ट्रिय कुरा गर्दा इजरायली प्रधानमन्त्री नेतन्याहुले बन्धकहरू छिटै छुट्ने बारे केही घोषणा हुन सक्छ भन्नुभएको छ। अनि दशैंको टीका लगाउने क्रम पनि भोलि कोजाग्रत पूर्णिमासम्म चल्ने नै भयो। खासमा भन्नुपर्दा भारी वर्षाले पूर्वी र मध्य नेपालमा असर त गरेकै छ, तर मौसम सुध्रिँदैछ। तैपनि सबैजना एकदमै होसियार रहनु चाहिँ जरुरी छ है।
नमस्कार। आज हामी 2082 साल असोज 19 गते आइतबारको कायाकिरण समाचार बुलेटिनमा आएका खबरहरूलाई अलि गहिरिएर हेर्दैछौँ।
हो, यो बुलेटिनले विशेष गरी कोशी, मधेश र बाग्मती प्रदेशमा भएको त्यो भारी वर्षा अनि त्यसपछिको अवस्था, बाढी पहिरो, यातायातमा परेको असर, सरकारी प्रतिक्रिया जस्ता कुरा समेटेको छ।
केही अरू राष्ट्रिय अन्तर्राष्ट्रिय खबर पनि छन्। हाम्रो उद्देश्य चाहिँ समाचारका मुख्य कुरा के हुन् र त्यसको मतलब के हो त्यो बुझ्ने प्रयास गर्नु हो।
एकदम।
ल सुरु गरौँ मौसमबाटै। हिजो राति त पानीले निकै आत्तिएकै हो नि, हैन?
हो नि, के भन्नु र, खास गरी कोशी, मधेस, बागमतीका धेरै जिल्ला जस्तो इलाम, झापा, मोरङ, सुनसरी अनि यता रौतहट, मकवानपुर, काठमाडौँ, ललितपुरतिर त रातभरि ठुलै पानी पर्यो।
रौतहटको महेशपुरमा त 24 घण्टामा 356 मिलिमिटर रे। ए हो र, त्यो त असाध्यै धेरै भयो त।
हो, निकै धेरै हो। अनि त्यही कारणले काठमाडौँ उपत्यकाभित्रै पनि बाहिर बागमती, मधेस, कोशी प्रदेशका नदीखोला बढेर
बाढी आयो, बस्तीहरू डुबानमा परे, सुरक्षाकर्मीले मान्छे सारेको पनि खबर आयो।
तर आज बिहानदेखि अलिकति मत्थर भयो कि पानी? केही राहतको खबर छ?
सकारात्मक कुरा के छ भने मौसमविद मीनकुमार अर्यालले भन्नुभयो अनुसार आज बिहानबाट पानी पर्ने क्रम धेरै ठाउँमा घटेको छ, कतै रोकिएको पनि छ।
ए, काठमाडौँ उपत्यका र वरपर त अहिले पानी छैन। हिजो पूर्वानुमान अलि फरक थियो, आज र भोलि पनि ठूलो पानी पर्छ कि भन्ने थियो।
हो, त्यस्तै सुनेको थिएँ।
तर अहिलेको अवस्था हेर्दा त्यो सम्भावना निकै कम देखिन्छ।
भनेपछि अब कस्तो होला त?
अबको अनुमान चाहिँ मध्यम खालको पानी पर्ने, त्यो पनि कोशी प्रदेशका एकाध ठाउँमा मात्र भारी वर्षा हुन सक्ने भन्ने छ।
ए, ठिकै छ।
अनि आज रातिदेखि त मौसममा राम्रै सुधार आउने, भोलिदेखि घाम पनि लाग्न सक्ने संकेत देखिन्छ रे।
ओहो, त्यो त राम्रो खबर भयो।
अनि उहाँले अर्को कुरा के भन्नुभएको छ भने मनसुन अब अन्तिमतिर लागेकोले यो प्रणाली हटेपछि मनसुन बाहिरिने प्रक्रिया पनि छिट्टै सुरु हुन सक्छ रे।
ल, केही आशा जाग्यो। तर मौसम सुध्रिए पनि हिजोको पानीको असर त बाँकी नै होला नि। नदीहरूको अवस्था के छ?
एकदम, त्यो असर तुरन्तै जाँदैन। बाढी पूर्वानुमान महाशाखाले के भनेको छ भने पूर्वी र मध्य क्षेत्रका 35 भन्दा बढी स्टेसनमा नदीले खतराको तह पार गरेको छ। यो त गम्भीर कुरा हो।
ए, कुन कुन मुख्य नदीहरू बढी जोखिममा छन् त अहिले?
ठूला नदीमा हेर्दा बागमतीले ललितपुर र रौतहटमा, कोशीले धनकुटा सिन्धुलीमा अनि कन्काईले इलाम, मेचीले झापामा खतराको तह नाघेको छ। अनि यी बाहेक अरू साना नदीहरू पनि छन् नि, लाल बकैया, सुनकोशी, रोसी खोला, सोलु खोला, दुधकोशी, तमोर, बुढी खोला, लोहन्द्रा, माई खोला, पुवा खोला जस्ता अरू करिब 15वटा नदी पनि सतर्कता तहभन्दा माथि नै छन्।
बाप्रे, भनेपछि जोखिम टरिसकेको छैन?
छैन, बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले पनि यही भन्नुभएको छ। 8वटा प्रमुख नदी खतरा तहमा, 15वटा जति सतर्कता तहमा। उहाँले प्रश्न पार्नु भएको कुरा के छ भने पानी रोकिएको 8-10 घण्टासम्म पनि बाढीको असर देखिन सक्छ। त्यसैले आज दिनभरि नै खास गरी कोशी र मधेस प्रदेशका नदी किनारका बासिन्दाले होसियार हुनैपर्छ। अनि जमिन गलिसकेकोले सानो पानीले पनि पहिरो जान सक्छ।
हो नि, यो वर्षा र बाढी पहिरोले यातायातमा पारेको असर पनि उत्तिकै छ। दशैं मनाएर फर्किनेहरू बिचल्लीमा परेको खबरले त साह्रै दुःख लाग्यो। कुन कुन बाटो बढी बिग्रिएछ त?
मुख्य राजमार्गहरू नै हुन्। काठमाडौं जोड्ने बाटोहरूमा समस्या धेरै छ। बीपी राजमार्गको त हालत खराब छ।
ए,
त्यो रोसी खोलाले बगाएको डाइभर्सन बनेकै छैन, ठाउँ ठाउँमा कटान छ रे। यता फर्पिङ सिस्नेरी खण्डमा महालक्ष्मी खोलामा पहिरो, बीपी राजमार्गकै माम्ती खोला, बुलढुङ्गामा पनि पहिरो।
अरनिको राजमार्ग नि, त्यो पनि बन्द छ।
अर्निकोमा पनि सिन्धुपाल्चोकको 4 किलो भन्ने ठाउँमा सडक भाँसिएछ, 54 किलोमा पहिरो छ। उता नारायणगढ मुग्लिन, नागढुङ्गा मुग्लिन पनि पहिरोले प्रभावित नै छन्।
भनेपछि त काठमाडौँ भित्रिने बाहिरिने लगभग सबैतिर समस्या भयो।
हो, एक किसिमले उपत्यकाको सम्पर्क नै प्रभावित भएको छ। यसले गर्दा अब दशैं मनाएर फर्किनेलाई त समस्या भयो नै, अरू अत्यावश्यक कामले हिँडेकालाई पनि कस्तो शास्ति।
सरकारले आज र भोलि बिदा दिएको छ, त्यसले अलिअलि राहत त होला, तर बाटोमा फसेकाहरूको लागि केही व्यवस्थापन भएको छ कि?
बिदाले तत्कालै फर्कनुपर्ने दबाव त कम गर्यो होला, तर यात्रा कहाँ सहज छ र? सरकारले हिजोदेखि नै काठमाडौं छिर्ने र लामो दूरीका अत्यावश्यक बाहेकका गाडी त भोलिसम्मलाई रोकेकै छ। गृह मन्त्रालयले चाहिँ बाटोमा अल्पत्र परेकाहरूलाई सुरक्षित ठाउँमा सार्ने, खाना बासको व्यवस्था गर्ने काम भइरहेको भनेको छ। काभ्रेको धुलीखेल, चितवनका होटल व्यवसायीले पनि सहयोग गरेका छन् भन्ने सुने।
ए, त्यो त राम्रो कुरा।
हो, त्यो सकारात्मक छ, तर यति धेरै यात्रु हुँदा व्यवस्थापन त चुनौतीपूर्ण नै हुन्छ। अनि हवाई उडान पनि उस्तै हो, आन्तरिक त लगभग ठप्प नै छन्, केही अन्तर्राष्ट्रिय उडान डाइभर्ट भएका छन्, मतलब यातायात सञ्जाल नै खलबलिएको अवस्था छ।
यस्तो विपत्तिको बेला रसुवाबाट एउटा साह्रै नराम्रो खबर पनि आयो नि, पदयात्रा गएका युवाहरू बेपत्ता भएको।
हो, त्यो अत्यन्तै दुःखद घटना भयो। भक्तपुरका 4 जना युवाहरू, 25 वर्षका संस्कृति श्रेष्ठ, किशन श्रेष्ठ, सङ्गीता श्रेष्ठ अनि 23 वर्षका रब श्रेष्ठ, ल्याङटाङ क्षेत्रको गोसाईकुण्ड गाउँपालिका 4मा त्यो बेरिङ खोल्सा भन्ने ठाउँमा बाढी आउँदा त्यसमा परेर बेपत्ता हुनुभएछ।
ए,
16 जनाको टोली रहेछ, 4 जना बाढीमा पर्नुभयो। यस्तो मौसममा पदयात्रा कति जोखिमपूर्ण हुन्छ भन्ने फेरि देखियो। साह्रै दुःखद।
हो नि। यस्तो खबर आउँदा सरकारी स्तरबाट केही प्रतिक्रिया, आश्वासनहरू पनि आएका छन्। प्रधानमन्त्रीले नै सम्बोधन गर्नुभएको छ, होइन?
हो, प्रधानमन्त्री सुशीला कार्कीले देशवासीलाई सम्बोधन गरेर सुरक्षित रहन सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। नागरिकको सुरक्षा सरकारको प्राथमिकता हो, उद्धारका लागि सरकारी निकाय तयारीमा छन् भन्नुभएको छ।
स्वास्थ्य मन्त्रालयले पनि निर्देशन दिएको छ।
अहिले पनि सबै अस्पताल, स्वास्थ्य संस्थालाई जनशक्ति, औषधि, उपकरण, आकस्मिक सेवा तयारी अवस्थामा राख्नु भनेको छ। एम्बुलेन्स सेवा चुस्त राख्न अनि आवश्यक परे 1115 निशुल्क हेल्पलाइनमा सम्पर्क गर्न पनि भनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि अपिल गर्नुभएको छ। अरू राजनैतिक दलहरूले पनि सहयोगको लागि आह्वान गरेका छन्।
आश्वासन र निर्देशन त सुनिन्छन्, तर यति ठूलो विपदमा साँच्चीकै उद्धार र राहत कति प्रभावकारी हुन्छ भन्ने प्रश्न त उठ्छ नि, होइन र? पहिलाका अनुभव कस्ता छन्?
निश्चय पनि। निर्देशन आउनु एउटा कुरा हो, त्यो फिल्डमा कसरी कार्यान्वयन हुन्छ भन्ने अर्को। यस्तो बेला समन्वय कस्तो हुन्छ, स्रोत साधन पुग्छ कि पुग्दैन, बाटो बन्द हुँदा कसरी पुर्याउने, यी सब कुराले फरक पार्छ। विगतमा पनि यस्ता बेला सरकारी संयन्त्रको क्षमता र समन्वयमा प्रश्न उठेका हुन्। आशा गरौं यसपालि विगतका कमजोरीबाट सिकेर अलि चुस्त ढङ्गले काम होला। हेरौं।
ल, अब अलिकति कृषि क्षेत्रतिर लागौं। यो बेमौसमको जस्तो पानीले पाक्न लागेको धान तरकारीलाई कस्तो असर गर्यो होला? किसानहरूलाई केही सल्लाह छ?
असर त पक्कै परेको छ। धान काट्ने बेला भइसकेको थियो धेरै ठाउँमा, अनि तरकारी बालीलाई पनि असर गर्यो। नेपाल कृषि अनुसन्धान परिषद नार्क र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह नै निकालेका छन्।
के छ मुख्य सल्लाहमा?
मुख्य कुरा चाहिँ खेतबारीमा जमेको पानी तुरन्तै निकास गर्ने, खास गरी पाकेको धान र तरकारी बारीमा पानी जम्न दिनै भएन।
धान काट्ने बारे के भनेको छ?
हो, कृषि मौसमविद रामेश्वर रिमालले भन्नुभयो अनुसार धान काट्ने बेला भए पनि अहिले नकाट्नुहोस्, काटिसकेको छ भने पनि सुरक्षित अग्लो ठाउँमा राख्नुहोस् भनेर सुझाव दिनुभएको छ।
ए।
पानी जमेको खेतमा काटेर फाइदा छैन, नोक्सान हुन्छ। अनि तरकारीको बेर्ना राखेको नर्सरीमा पनि पानी जम्न नदिनु पर्यो, नत्र बेर्ना कुहिन्छ। यस्तो बेला विषादी छर्कने काम पनि नगर्नु भनेको छ। किसानहरूले यो कुरामा ध्यान दिनै पर्छ।
ल, यो त भयो देशभित्रभित्र कुरा। अब अलिकति बाहिरतिर हेरौँ। मध्यपूर्व, खास गरी गाजाको अवस्था अझै उस्तै तनावपूर्ण छ।
हो, त्यहाँको स्थिति अझै जटिल नै छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले भन्नुभएको छ कि गाजामा बन्धक बनाइएका इजरायलीहरूको रिहाईबारे केही दिनमा महत्त्वपूर्ण घोषणा हुन सक्छ रे।
ए, तर सँगै अरू कुरा पनि छन् होला नि?
छन् नि। उहाँले फेरि हमासलाई निशस्त्रीकरण गर्ने र गाजालाई असैन्य क्षेत्र बनाउने आफ्नो लक्ष्य पनि दोहोर्याउनु भएको छ।
तर हमासले त बन्दुक छोड्न तयार छु भनेको थियो हैन, अमेरिकाको प्रस्ताव अनुसार?
हो, त्यस्तो खबर आएको थियो। हमासले बन्धक रिहा गर्न तयार भएको, तर निशस्त्रीकरणबारे चाहिँ केही नभनेको भन्ने थियो। उता फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई सम्झौता छिटो कार्यान्वयन गर्न चेतावनी दिएको पनि खबर छ।
अनि जमिनमा चाहिँ?
लडाईँ रोकिएको छैन। इजरायली आक्रमण जारी नै छ। हिजो मात्रै पनि गाजामा 66 जना प्यालेस्टाइनी मारिएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले बताएको छ। यो निकै संवेदनशील अवस्था हो। दुवै पक्षका दावी प्रतिदावी छन्। नेतन्याहुमाथि युद्ध लम्ब्याएर राजनीतिक फाइदा लिन खोजेको आरोप पनि लागिरहेको छ। त्यसैले त्यहाँको खबरलाई निकै विचार गरेर बुझ्नुपर्छ।
अब खेलकुदको कुरा गरौँ न त। नेपाली क्रिकेट टिमले राम्रो खेलेको खबर आयो।
हो, त्यो चाहिँ खुसीको खबर छ। आइसिसी T20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले ओमानमा अभ्यास खेल्दा आयोजक ओमानलाई नै 6 विकेटले हरायो।
ओहो, कस्तो रह्यो खेल?
ओमानले पहिले ब्याटिङ गरेर 110 रन मात्र बनाउन सक्यो। नेपालले त्यो लक्ष्य सजिलै 17 ओभरमै 4 विकेट गुमाएर भेटायो।
कसले राम्रो खेले?
आसिफ शेखले not out 61 run बनाए, एकदम राम्रो खेले। कप्तान रोहित पौडेलले 25, कुशल भुर्तेलले 11 रन बनाए। बलिङमा पनि राम्रो भयो। सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह एरीले 2-2 विकेट लिए।
यो जितले छनौट प्रतियोगिताको लागि कस्तो अर्थ राख्छ?
पक्कै पनि मनोबल बढाउँछ। छनौट प्रतियोगिता पनि ओमानमै हुँदैछ। नेपालले समूहमा कुवेत र जापानसँग खेल्छ। समूह पार गरेर सुपर सिक्समा जाने अनि त्यहाँ शीर्ष 3मा परेर अर्को वर्ष हुने T20 विश्वकप खेल्ने लक्ष्य हो। यो जितले पक्कै पनि सकारात्मक सन्देश दिएको छ।
ल, अब अरू केही स्वदेशी खबरहरू पनि सरसर्ती हेरौँ। विजया दशमीको टीका त भोलि कोजाग्रत पूर्णिमासम्मै लगाउने चलन छ हैन?
हो, मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिने क्रम भोलिसम्म रहन्छ। यो हाम्रो महत्त्वपूर्ण सांस्कृतिक निरन्तरता भयो।
अनि एउटा अलि फरक विषय, अर्थ मन्त्रालयले जेनजी आन्दोलनका पीडितका लागि उठेको राहत रकमबारे केही भनेको रहेछ।
हो, स्वदेश विदेशबाट पीडितका लागि भनेर जम्मा भएको पैसा केही गैर सरकारी संस्थाले अलि अपारदर्शी ढङ्गले आफै वितरण गरिरहेको भन्ने जानकारी आएछ। त्यसपछि मन्त्रालयले त्यस्तो रकमको प्रयोग पारदर्शी हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भनेर ध्यानाकर्षण गराएको हो। राहतमा पारदर्शिता त चाहिन्छ नै।
हो नि। अनि तनहुँ जलविद्युत आयोजनाको रोकिएको काम पनि सुरु भएछ।
हो, त्यो पनि राम्रो खबर हो। राष्ट्रिय गौरवको आयोजना हो। त्यसको तेस्रो प्याकेज प्रसारण लाइन बनाउने काम जग्गा अधिग्रहण र वन क्षेत्रको समस्याले रोकिएको थियो। त्यो समस्या समाधान भएपछि काम फेरि थालिएको आयोजनाले जनाएको छ। ऊर्जा क्षेत्रका लागि यो सकारात्मक कुरा हो।
धादिङतिरको राजमार्गबारे पनि केही चेतावनी आएको छ।
हो, जिल्ला विपद व्यवस्थापन समिति धादिङले पृथ्वी राजमार्ग र त्रिभुवन राजपथको धादिङ खण्डमा पर्ने 16 ठाउँमा पहिरो जान सक्ने वा सडक भासिन सक्ने उच्च जोखिम छ भनेर औल्याएको छ। प्राविधिक टोलीले हेरेपछि यो निष्कर्ष निकालेको रे। यसले के देखाउँछ भने हाम्रा राजमार्गहरू कति जोखिमपूर्ण छन्, विशेष गरी बर्खामा।
जुम्लातिर चाहिँ स्याउ किसानलाई केही सहयोग भएको रहेछ।
जुम्लामा स्याउ राम्रोसँग प्याक गरेर गुणस्तर नबिगारी बजारसम्म पुर्याउन सजिलो होस् भनेर किसानहरूलाई कार्टुन बाँडिएको छ। कृषि विकास कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यो काम गरेका हुन्। बजारीकरणमा यसले पक्कै मद्दत गर्छ।
अनि चितवन निकुञ्जमा जीप सफारी पनि खुलेछ है?
हो, बर्खामा बन्द भएको थियो, करिब 3 महिनापछि फेरि सुरु भएको छ। निकुञ्जभित्रको बाटो मर्मत गरेपछि सफारी खुलाइएको हो। अब पर्यटन गतिविधि पनि अलिअलि बढ्ला कि।
ल, आज हामीले काया क्यारन बुलेटिनका आधारमा धेरै कुरा गर्यौं। मौसम, बाढी पहिरो, यातायात, सरकारी काम, दुखद घटना, कृषि, अन्तर्राष्ट्रिय, खेलकुद, अरू स्थानीय खबर। समग्रमा हेर्दा के देखियो त?
आजको छलफलबाट के प्रष्ट भयो भने हिजोको त्यो भीषण वर्षा केही कम त भयो, तर त्यसको असर खास गरी बाढीको जोखिम र यातायातको अवरोध त्यो अझै हटिसकेको छैन।
हो।
सरकार र समुदाय दुवैले आआफ्नो ठाउँबाट प्रतिक्रिया त जनाइरहेका छन्, तर सावधानी अपनाउनु एकदमै जरुरी छ। अनि रसुवाको घटनाले यस्तो विपदको मानवीय क्षतिको पाटोलाई फेरि सम्झायो।
अनि यसले अलि ठूलो चित्र पनि देखाउँछ होला नि हाम्रो तयारीको बारेमा।
पक्कै पनि। यी घटनाले के देखाउँछ भने मौसम जस्तो प्राकृतिक प्रकोपले हाम्रो जीवन, पूर्वाधार, सुरक्षा, अर्थतन्त्र सबै कुरालाई एकैचोटि कसरी हल्लाइदिन सक्छ। यसले फेरि के कुरामा जोड दियो भने हामीलाई बलियो विपद पूर्व तयारी प्रणाली चाहिन्छ, हाम्रो पूर्वाधार अझै बलियो, अझै रिजिलियन्ट हुनुपर्यो अनि समुदाय स्तरमै पनि विपद सामना गर्ने क्षमता बढाउनु कति आवश्यक छ भन्ने कुरा फेरि देखायो।
काया कैरन समाचार बुलेटिनमा आधारित आजको हाम्रो यो विमर्शलाई यही बीच मारौं।
अन्त्यमा एउटा कुरा के लागिरहेको छ भने यस्ता चरम मौसमी घटनाहरू अब बारम्बार भइरहने जस्तो देखिन्छ, हैन? अनि त्यसको असर यति धेरै क्षेत्रमा पर्ने देखियो। यस्तो बेला अहिले हामीले गरिरहेका तयारीहरू, अपनाइरहेका उपायहरू पर्याप्त छन् त? भविष्यमा यस्ता क्षति कम गर्न, पूर्व तयारीलाई अझै प्रभावकारी बनाउन नेपालले समुदाय स्तरबाट होस् वा प्रविधिको प्रयोगबाट केही नयाँ, अझ उन्नत खालका समाधानहरू पो खोज्नुपर्ने हो कि? खै यसबारे सोच्नुपर्ने बेला भयो जस्तो लाग्छ।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल असोज 19 गते आइतबार, सन् 2025 अक्टोबर 5 तारिक असोज शुक्ल पक्षको त्रयोदशी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोशी, मधेश र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो वर्षा, आजदेखि मौसममा सुधार, अब ठूलो पानी पर्ने सम्भावना।
प्रदेशका स्थानहरूमा चाहिँ मध्यम खालको वर्षा चाहिँ होला। बिस्तारै क्रमिक रूपमा वर्षाको पानीको मात्रा चाहिँ कम हुँदै जान्छ, मत्थर हुँदै जान्छ र रातिदेखिबाट चाहिँ राम्रै सुधार हुन्छ।
ठूलो वर्षाका कारण नदी खोलाहरूमा बाढी, वर्षा र पहिरोले मुख्य सडक ठप्प, हवाई सेवा पनि प्रभावित। वर्षा रोकिएको ठाउँमा दिनभर जसो नै बाढीको जोखिम।
कतिपय नदी जलाधारमा भर्खरै मात्रै वर्षा हुन रोकिएको हो, तथापि बाढीको अवस्था सिर्जना भइराखेको छ।
वर्षा र पहिरोले काठमाडौँ उपत्यका जोड्ने र अरू मुख्य सडक बन्द, आज र भोलि सार्वजनिक बिदा।
केही दिनभित्रै इजरायली बन्धकहरू रिहाईको घोषणा हुनेमा प्रधानमन्त्री नेतन्याहु विश्वस्त। हमासलाई तत्काल सम्झौता कार्यान्वयन गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी।
र आइसिसी T20 विश्वकप छनौटको अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हरायो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
युरो उत्सवको बहार, चाडपर्वमा उपहार। यस चाडपर्वमा युरो पेन्ट्सले घर रङ्गाउनुहोस् र पाउनुहोस् थुप्रै उपहारहरू। जम्मारु 50,000 को खरिदमा पाउनुहोस् भिडियोकन वासिङ मसिन 2 जनालाई, डेल ल्यापटप 4 जनालाई, इन्डक्सन चुलो 10 जनालाई, स्मार्ट वाच 20 जनालाई, राइस कुकर 50 जनालाई, वाल क्लक 100 जनालाई र बम्परमा स्कुटर 1 जनालाई। यो योजना 2082 भाद्र 1 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। युरो पेन्ट्स, सुन्दरता र विश्वासको प्रतीक।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको छ। इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सप्तरी, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुरमा गैरातीसम्म ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै रौतहटको महेशपुरमा 356 मिलिमिटर पानी परेको छ। निरन्तर र ठूलो वर्षाका कारण काठमाडौँ उपत्यकासहित बागमती प्रदेशका अरू जिल्ला, मधेश प्रदेश र कोशी प्रदेशका विभिन्न ठाउँका नदी खोलामा बाढी आएको छ। बस्तीहरू डुबानमा परेका छन्। बाढी र डुबान प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षाकर्मीले सुरक्षित ठाउँमा सारेका छन्। यसैबीच अहिले बिहानदेखि पानी पर्ने क्रम बिस्तारै मत्थर हुन थालेको छ। काठमाडौँ उपत्यका र आसपासमा अहिले पानी पर्न रोकिएको छ। यसअघि पूर्वानुमान गरिए जस्तो आज र भोलि ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। यसबारे जानकारी दिन जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्याल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ।
खास गरिकन हिजो गए राति जति हामीले सोचेका थियौँ त्यति धेरै वर्षा चाहिँ बागमती प्रदेशमा त त्यति भएको छैन। राति पनि मध्यम खालको वर्षा लगातार हुन्छ भन्ने, तर त्यो भएन। त यद्यपि मसिनो खालको पानी त परिरहेकै छ अहिलेसम्म, तर कोशी प्रदेशका पूर्वी भूभागका तराई भूभागमा, पहाड र तराईका भूभागमा चाहिँ भारीदेखि धेरै भारी वर्षा भएको छ। जस्तै भएको छ इलाम आसपास र यो इलाम आसपासतिर चाहिँ भारीदेखि धेरै भारी भने मतलब 100 भन्दा नि बढी पानी परिसकेको अवस्था छ भने त्यहाँका 5-7 वटा स्टेसनमै बढी भएको छ। र अहिले सिस्टम केही कमजोर भए जस्तो देखिन्छ, तर क्लाउडको हिसाबले, बादलको हिसाबले त त्यस्तो देखिँदैन, तर वर्षाको हिसाबले चाहिँ अलिकति अलिअलि कमजोर भएर उत्तर पूर्व चाहिँ सरिरहेको अवस्था छ। जुन हिसाबले कोशी प्रदेशको मध्य भाग भनौँ सिन्धुली, यो ओखलढुङ्गा आसपासमा अलिकति धेरै वर्षा हुने भन्ने थियो, तर त्यहाँ चाहिँ सोचेको जति वर्षा भएको छैन, तर वर्षा त भएको छ।
भरे र भोलिसम्म ठूलो पानी पर्ने सम्भावना के छ? किनकि तपाईँहरूले भोलिसम्मै ठूलो पानी पर्छ भनेर पूर्वानुमान गर्नुभएको थियो।
अब आजको सिनेरियो हेर्दाखेरि चाहिँ अब बिस्तारै मध्यम खालकै वर्षा हुन्छ। 24 घन्टा जोड्दा त त्यो भारी भारी वर्षा, त्यो भारी धेरै भारी वर्षा भइहाल्छ, तर पछिल्लो एक एक घन्टा, 1.5-2 घन्टा अबको पछाडि चाहिँ मध्यम खालकै वर्षा हुन्छ होला। र यो कोशी प्रदेशका एक दुई स्थानहरूमा चाहिँ अझै भारी वर्षा हुने सम्भावना चाहिँ छ। बाँकी अब मधेश प्रदेश, र कोशी प्रदेशका स्थानहरूमा चाहिँ मध्यम खालको वर्षा चाहिँ होला। बिस्तारै क्रमिक रूपमा वर्षाको पानीको मात्रा चाहिँ कम हुँदै जान्छ, मत्थर हुँदै जान्छ र रातिदेखिबाट चाहिँ राम्रै सुधार हुन्छ र भोलिबाट चाहिँ एक किसिमले मौसममा राम्रै फेरबदल आउँछ। जुन खालको परिस्थिति हिजो अस्ति र आजको केही समय हुन्छ त्योभन्दा बिल्कुल फरक पनि हुनसक्छ, घाम पनि देखिन सक्छ।
अब मनसुनको पनि अन्तिम समय आयो, अब यही नै ठुलो वर्षा हो, अब ठुलो पानी पर्दैन भन्ने त्यो भन्न सकिन्छ अहिले नै?
पक्कै पनि यो सिस्टम पछिबाट पश्चिमी वायुको प्रभाव अलिकति बढ्न सक्ने देखिन्छ। त्यो हेर्दाखेरि अब वायुमण्डलमा जलवाष्पयुक्त हावा त अलिकति छ नै, अहिले भर्खरै यत्रो सिस्टम आएको छ। त्यसले गर्दा 2-4 दिन चाहिँ त्यो मोइस्चर चाहिँ आइसोलेटेड खण्डित हिसाबले त्यो पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहितको हल्कादेखि मध्यम खालको वर्षा हुनसक्छ। तर 2-4 दिनपछि नै अब अलिकति कमजोर भइसकेको स्थिति हुन्छ र हामी सोच्छौँ कि अब नेपालबाट मनसुन बाहिरिने सम्भावना अलि अब चाँडै नै हुन्छ।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्याल। अब ठुलो पानी पर्ने सम्भावना नरहेको बारे जानकारी दिँदै।
यसैबीच लगातारको ठूलो वर्षाका कारण पूर्वी र मध्य भेगका विभिन्न नदी खोलाहरूमा बाढी आएको छ। 35वटा भन्दा बढी वर्षामापन केन्द्रमा नदीले खतराको तह पार गरेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती नदीको ललितपुर र रौतहट, कोशी नदीको धनकुटा र सिन्धुली, कन्काई नदीको इलाम, मेची नदीको झापामा पानीको सतह खतराको तहभन्दा माथि पुगेको छ। यस्तै मकवानपुरको लाल बकैया, काभ्रे पलाञ्चोकको सुनकोशी र रोसी खोला, सोलुखुम्बुको सोलु खोला, खोटाङको दुधकोशी, पाँचथरको तमुर, त्यसैगरी सुनकोशीको सप्तकोशी, मोरङको बुढी खोला र लोहन्द्रा खोला, इलामको माई खोला र पुवा खोलामा पनि पानीको बहाव सतर्कता तहभन्दा माथि पुगेको छ। लगातार पानी परिरहेका ठाउँका नदी खोलामा बाढी आएपछि आसपासका बस्ती डुबानमा परेका छन्। पानी परिरहेका ठाउँमा अझै बाढी थपिन सक्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यति बेलाको बाढीको अवस्थाबारे जानकारी दिन हाम्रो सम्पर्कमा जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुली हुनुहुन्छ।
हालको अवस्थामा देशको प्रमुख 8वटा नदीहरूमा बहावले खतराको तह पार गरेको छ। ती नदीहरूमा बागमती, अरुण नदी सिमले, सुनकोशी नदी खुरकोट, त्यस्तै तमोर नदी, बुढी खोला दुहबी यो सुनसरीमा, त्यस्तै कन्काई नदी मैनाचुली र बिरिङ नदी यो पनि झापामै पर्छ। यी नदीहरू यति बेला खतरा तहभन्दा माथि छन् भने सतर्कता तहभन्दा माथि र थप गरी 15वटा नदीहरू सतर्कता तहभन्दा माथि छन्। त्यसमा खास गरी पछिल्लो समय कोशी प्रदेश र मधेश प्रदेशको क्षेत्रमा अलि बढी वर्षा केन्द्रित भयो। कोशी प्रदेश र मधेश प्रदेशका अधिकांश नदीहरू सतर्कता तहभन्दा माथि छन् र तत्कालको अवस्थामा वर्षा बिस्तारै मत्थर हुँदै गएको छ र आगामी 6 घण्टा अथवा 12 घण्टाको कुरा गरिराख्दाखेरि अलिक छिटो गरी हामीले प्रक्षेपण गरे भन्दा अलिकति छिटो गरी वर्षा मत्थर हुँदै गएको छ र सम्भवतः आज बिहानैदेखि देशको मध्य भूभागबाट यो जुन प्रणाली छ यो प्रणाली बाहिरिने जस्तो देखिएको छ। तथापि हल्का फुल्का वर्षा दिउँसोसम्म पनि कायम रहन सक्छ। तर हाल चाहिँ वर्षा कोशी प्रदेशमा मात्रै मुख्यतः केन्द्रित छ र वर्षाको कुरा गर्दाखेरि चाहिँ यति बेला करिब 50वटा केन्द्र चाहिँ खतराको तहभन्दा माथि छन् भने करिब करिब 40वटा केन्द्रहरू खतराको तहको नदी नजिक वर्षा भएको छ र थुप्रै केन्द्रहरूमा मध्यमदेखि भारी वर्षा अवलोकन भएको छ।
भनेपछि यसअघि प्रक्षेपण गरे जस्तो, पूर्वानुमान गरे जस्तो आज दिनभर र भोलिसम्म थप बाढी र वर्षाको जोखिम छैन भन्दा हुन्छ।
बाढीको जोखिम त रहने नै भयो। कतिपय नदी जलाधारमा भर्खरै मात्रै वर्षा हुन रोकिएको हो, तथापि बाढीको अवस्था सिर्जना भइराखेको छ। वर्षा रोकिए पछाडि पनि 8-10 घण्टासम्म बाढीको अवस्था रहिरहन सक्छ। त्यस हिसाबले आज दिनभरि नै अघि भनेका नदीहरूमा बाढीको अवस्था यथावतै रहन्छ। तर वर्षा चाहिँ आज बिहानदेखि नै देशको धेरैजसो भूभागबाट, खास गरी कोशीवारीबाट, हामी कोशीवारी भनेर कोशी प्रदेश भएर भने सप्तकोशी नदीभन्दा पश्चिमको क्षेत्रबाट चाहिँ करिब करिब वर्षा मत्थर भएर जाने र यो जुन प्रणाली छ यो चाहिँ बाहिरिने देखिराखेका छौँ। मैले अघि पनि भने केही स्थानहरूमा हल्का वर्षाको सम्भावना चाहिँ कायम छ।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली। बाढीको अवस्थाबारे जानकारी दिँदै उहाँका अनुसार बाढीको सम्भावना भने कायमै छ। रातिसम्म पानी परेका नदी खोला नदीहरूमा दिनभर जसो नै बाढीको जोखिम हुन्छ भने अब वर्षाको सम्भावना बिस्तारै कम हुँदै गएको छ, ठुलो वर्षाको सम्भावना र अब पानी पर्दा हल्का र मध्यम खालको पानी पर्ने मौसमविदले बताएका छन्। काया कैरनमा खबरको सिलसिलासँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
पर्वै पर्वको बहार, महालक्ष्मीको उपहार। महालक्ष्मी पेन्टको 1 लाखको खरिदमा लकी ड्र मार्फत जित्नुहोस् हिरो 110 सीसी स्कुटर र हात खाली नजाने उपहारै उपहार। महालक्ष्मी पेन्ट, अब रङ्गिनेछ नेपाल।
रिलायबल लाइफ, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एक नास, कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोशी, मधेश र बाग्मती प्रदेशका धेरै ठाउँमा गएराती ठूलो वर्षा, आजदेखि मौसममा सुधार, अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई, ठूलो वर्षाका कारण नदी खोलाहरूमा बाढी, वर्षा र पहिरोले मुख्य सडक ठप्प लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निरन्तरको वर्षा र पहिरोले काठमाडौँ उपत्यका जोड्ने र अरू मुख्य सडक बन्द भएको छ। दशैं मनाउन घर पुगेकाहरू बीच बाटोमै अलपत्र परेका छन्। सरकारले आज र भोलि सार्वजनिक बिदा दिएकाले समयमै कर्मथलो पुग्नुपर्ने बाध्यतामा रहेकाहरूलाई चिन्ता कम भएको छ, तर अत्यावश्यक कामका लागि हिँडडुल गर्नेहरूलाई शास्ति भएको छ। वर्षा र बाढी बढ्न थालेपछि सरकारले हिजोदेखि नै काठमाडौँ उपत्यका प्रवेश गर्ने र लामो दूरीमा चल्ने गाडी सञ्चालनमा रोक लगाएको हो। भोलिसम्म अत्यावश्यक बाहेक अरू गाडी सञ्चालन गर्न रोक लगाइएको छ। बीपी राजमार्गमा पर्ने रोसी खोलामा आएको वर्षाले असोजमा आएको बाढीपछि बगाएका डाइभर्सनहरू धेरैजसो अहिलेसम्म बनेका छैनन्। राजमार्गका ठाउँ ठाउँमा कटान भएको छ। यसैगरी फर्पिङ सिस्नेरी अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 महालक्ष्मी खोलामाथिबाट पहिरो खसेकाले आवागमन बन्द भएको छ। बीपी राजमार्गमा पर्ने काभ्रेको रोसी गाउँपालिका 11 माम्ती खोला र बुलढुङ्गामा खसेको पहिरोका कारण सडक अवरुद्ध छ। यस्तै अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलोमा सडक भाँसिएको छ र धुलीखेल खावामा र 54 किलोमा पहिरोका कारण आवजावत पूर्ण रूपमा बन्द भएको ट्राफिक प्रहरीले जनाएको छ। यसैगरी नारायणगढ मुग्लिन सडक खण्ड र नागढुङ्गा मुग्लिन सडक खण्डमा पनि पहिरोका कारण आवजावत प्रभावित भएको छ। राजमार्गमा अल्पत्र परेका यात्रु र गाडीलाई सकेसम्म चाँडो सुरक्षित ठाउँमा लैजाने व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ।
बीच बाटोमै अलपत्र परेका यात्रुहरूलाई विभिन्न ठाउँमा होटल तथा खानाको प्रबन्ध पनि गरिएको छ। काभ्रेको धुलिखेल, चितवनका विभिन्न होटल, कोशी राजमार्गका होटल लगायत ठाउँमा व्यवसायीहरूले खाना तथा बासको व्यवस्था मिलाएका छन्। यस्तै अविरल वर्षाका कारण हवाई उडान पनि प्रभावित भएका छन्। आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएका छन् भने केही अन्तर्राष्ट्रिय उडानहरू पनि डाइभर्ट भएका छन्।
रसुवाको लाङटाङमा पदयात्राका लागि गएका भक्तपुरका 4 जना बेपत्ता भएका छन्। भक्तपुरबाट अस्ति शुक्रबार 16 जनाको टोली पदयात्राका लागि लाङटाङ पुगेको थियो। गोसाइकुण्ड गाउँपालिका 4 बेरिङ खोल्सामा आएको पानीले बगाउँदा 16 जना मध्ये 4 जना बेपत्ता भएको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार बेपत्ता हुनेमा भक्तपुरको ठिमी नगरपालिका 3 का 25 वर्षीय संस्कृति श्रेष्ठ, 25 वर्षीय किशन श्रेष्ठ, 25 वर्षीय सङ्गीता श्रेष्ठ र भक्तपुर नगरपालिका 10 का 23 वर्षीय रवि श्रेष्ठ रहेको राष्ट्रिय समाचार समितिले जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले बाढी, पहिरो र डुबानको जोखिम बढ्दै गएको भन्दै सुरक्षित र सतर्क रहन आम नागरिकलाई आग्रह गर्नुभएको छ। विपदको अवस्थामा सरकार साथमा रहेको भन्दै नागरिकलाई सुरक्षित र सावधानी हुन उहाँले आग्रह गर्नुभएको हो। बाढी पहिरो बढ्दै गएपछि हिजो देशवासीको नाममा सम्बोधन गर्दै उहाँले नागरिकको सुरक्षा नै सरकारको सर्वोपरि चिन्ता रहेको बताउनु भएको छ। अप्ठ्यारोमा परेको अवस्थामा तत्काल उद्धार गर्न सरकार तयार अवस्थामा रहेको पनि उहाँले जानकारी दिनुभएको छ। सबै सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीका अवस्थामा रहेको उहाँले बताउनु भएको छ। महत्त्वपूर्ण राजमार्ग र अन्य पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेको पनि प्रधानमन्त्री कार्कीले जानकारी दिनुभएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक जनशक्ति तथा औषधि सामग्री तयारी अवस्थामा राखेर आकस्मिक स्वास्थ्य सेवाको निरन्तरता सुनिश्चित गर्न सबै अस्पताल एवं स्वास्थ्य संस्थाहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आवश्यक परेमा सङ्घीय तथा प्रदेश स्तरका स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गरेर आवश्यक सहजीकरण र व्यवस्थापन गर्न अनुरोध गर्नुभएको छ। बिरामी स्थानान्तरण तथा रेफरल सेवाहरूलाई सहज र प्रभावकारी बनाउन, एम्बुलेन्स सेवाको समन्वय र सञ्चालनलाई प्रभावकारी बनाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। निरन्तर वर्षाका कारण बाढी, पहिरो तथा अरू प्राकृतिक प्रकोप उत्पन्न भई दुर्घटना, चोटपटक एवं जनस्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन मन्त्रालयले भनेको छ। मन्त्रालयले कुनै जानकारी तथा सहयोगका लागि सङ्घीय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अतिरिक्त मन्त्रालयको निशुल्क हेल्पलाइन नम्बर 1115 मा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यसपालिको चाडपर्व मनाउनुहोस् डिस होमको इन्टरनेटसँगै। अब डिस होमको जुनसुकै वार्षिक इन्टरनेट प्याकेज नयाँ जडान वा रिचार्ज गर्दा पाउनुहोस् थप 3 महिना बोनस। त्यसमा पनि पाउनुहुनेछ 5G router नि सित्तैमा। साथै हरेक हप्ता 14 जना भाग्यशाली विजेताले पाउनुहुनेछ पुरा 365 दिनको बोनस। र बम्परमा जित्नुहोस् एक जोडीलाई 4 रात 5 दिनको थाइल्यान्ड टुर। डिस होम, खुसीको बोनस। Dish home internet.
हामी अहिले आमाबाबा बन्न तयार नै छैनौँ।
परिवार नियोजनको कुन साधन प्रयोग गर्दा ठिक होला? यसबारे जानकारी पाउन पाए सजिलो हुन्थ्यो।
परिवार नियोजन सम्बन्धी सेवा तथा परामर्शका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000 मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, सूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 4110 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अविरल वर्षापछि कृषिमा हुन सक्ने जोखिमलाई ध्यानमा राखेर जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह सार्वजनिक गरेको छ। मनसुन सक्रिय रहने समयमा तरकारी बाली, फलफूल बगैँचा तथा पाक्न लागेको धान खेतमा पानी निकासको उचित व्यवस्था गर्न अनुरोध गरिएको छ। विषादी छर्कने कार्य रोक्न, नदी खोला छेउका संरचना बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म भण्डारणमा रहेका तथा अन्य सामग्री सुरक्षित ठाउँमा व्यवस्थापनका लागि आग्रह गरिएको छ। कृषि मौसमविद रामेश्वर रिमालले विपदको समयमा किसानले विशेष ध्यान दिन सके बालीनाली जोगाउन सकिने उल्लेख गर्नुभयो। धान बालीमा हुने सम्भावित क्षति न्यूनीकरणका लागि पानीको निकास मिलाउन, धान नकाट्न, काटेको भए भित्रै हाल्न अनुरोध गरिएको छ। काटेको धान अग्लो ठाउँमा भण्डारण गर्न, विभिन्न तरकारी बालीको नर्सरीमा पानी जमेर बेर्ना कुहिन सक्ने भएकाले पनि निकासको प्रबन्ध गर्न अनुरोध गरिएको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
काया कैरनमा अब विदेशको खबर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा रहेका इजरायली बन्धकहरूको रिहाईको बारेमा आउँदो केही दिनभित्र महत्त्वपूर्ण घोषणा हुन सक्ने बताउनु भएको छ। टेलिभिजन मार्फत सम्बोधन गर्दै उहाँले हमासलाई निशस्त्रीकरण गरिने र गाजालाई पूर्ण रूपमा अब सैन्य क्षेत्र नरहने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। यसअघि अस्ति शुक्रबार हमासले अमेरिकाले प्रस्ताव गरेको 20 बुँदे शान्ति योजना अन्तर्गत बन्धकहरू रिहा गर्न तयार भएको जनाएको थियो, तर त्यसमा निशस्त्रीकरणको विषय उल्लेख थिएन। शान्ति योजनामा बन्धकहरू आदान प्रदानसँगै मृतकहरूको शव दिने सहमति भएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई तत्काल सम्झौता कार्यान्वयन गर्न चेतावनी दिनुभएको खबरमा उल्लेख छ। गाजाको अवस्था निकै नाजुक बनेको छ। त्यहाँ इजरायली आक्रमण रोकिएको छैन। हिजो मात्रै गाजाका विभिन्न ठाउँमा गरिएका हवाई आक्रमणमा कम्तीमा 66 जनाको ज्यान गएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नेतन्याहुको नेतृत्वमाथि आलोचना भइरहेको छ। विशेष गरी युद्ध लम्ब्याएर व्यक्तिगत राजनीतिक लाभ लिन खोजिएको आरोप उहाँमाथि लागिरहेको खबरमा उल्लेख छ।
अब खेल खबर। आइसिसी T20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले अभ्यास खेलमा ओमानलाई हराएको छ। हिजो भएको 6 विकेटले हरायो। ओमानले दिएको 111 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 17 ओभरमा पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 61 रन जोडे, रोहित पौडेलले 25 र कुशल भुर्तेलले 11 रन बनाए। कुशल मल्ल 10 र सन्दीप जोरा 1 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोली ओमानले 9 विकेट गुमाएर 110 रन बनाएको थियो। ओमानलाई हराउन सोमपाल कामी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। आइसिसी T20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टिम ओमानमा छ। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूह चरणको शीर्ष स्थानमा रहेको खण्डमा नेपाल सुपर 6मा छनौट हुनेछ। सुपर 6को शीर्ष 3 टिमले अर्को वर्ष हुने T20 विश्वकपमा स्थान बनाउनेछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। अस्तिदेखिको लगातारको वर्षाका बावजुद मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम चलिरहेको छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म चल्ने गर्छ। यस वर्ष भोलि सोमबार कोजाग्रत पूर्णिमाको अखिल बलि पूर्ति परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। असोज शुक्ल प्रतिपदादेखि असोज शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं भव्य रूपमा मनाइन्छ। असोज शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेकसहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकको परिवारका सदस्य पनि काम विश्लेषले टाढा रहने भएकाले कोजाग्रत पूर्णिमाका दिनसम्म टीका लगाउने हिँड्नेहरू हुन्छन्। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा विजय दशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता छ।
अर्थ मन्त्रालयले योगदानकर्ताहरूलाई सुरक्षित, पारदर्शी र प्रभावकारी तरिकाले राहत रकमको प्रयोग सुनिश्चित गर्न विशेष ध्यान दिन आग्रह गरेको छ। मन्त्रालयले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा प्रभावित शहीद परिवार र घाइते व्यक्तिहरूको राहत तथा उपचारका लागि स्वदेश तथा विदेशमा सङ्कलित सहयोग रकमको पारदर्शी व्यवस्थापनमा हिजो एक सूचना जारी गर्दै ध्यानाकर्षण गराएको हो। केही गैर सरकारी सङ्घ संस्थाहरूले समानान्तर र अपारदर्शी ढङ्गले रकम प्रयोग गरिरहेको जानकारी प्राप्त भएकाले सरकारले यस विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
लामो समयदेखि प्रभावित रहेको 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्याकेज 3 को काम फेरि सुरु भएको छ। आयोजना र निर्माण व्यवसायबाट संयुक्त रूपमा प्रसारण लाइन निर्माण क्षेत्रको भ्रमण गरी जग्गा अधिग्रहण र वन क्षेत्रको प्रयोगमा रहेको समस्या समाधानको पहल गरिएको आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभयो। वन क्षेत्रको जग्गा प्रयोग र त्यहाँ रहेका रुख बिरुवा हटाउनका लागि आयोजनाले सम्बन्धित निकायसँग आवश्यक परामर्श, समन्वय र सहजीकरण गरिएको भण्डारीको भनाइ छ। वन क्षेत्रको जग्गा प्रयोग र त्यहाँ रहेका रुख बिरुवा हटाउन स्वीकृति नपाउँदा प्रसारण लाइन निर्माण प्रभावित भएको थियो।
वर्षासँगै पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत धादिङ खण्डका 16 ठाउँमा पहिरोको जोखिम रहेको छ। जिल्ला विपद व्यवस्थापन समिति र प्राविधिक टोलीको संयुक्त अनुगमनले राजधानी भित्रिने प्रमुख राजमार्गका 16 ठाउँमा पहिरो र सडक भाँसिने उच्च जोखिम रहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भेषराज रिजालले राजमार्गमा यात्रा गर्न सकिने अवस्था नभएकाले आफ्नो ठाउँमा सुरक्षित रहन आग्रह गर्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो तथा डुबानको खतराबारे सजग रहन अपिल गर्नुभएको छ। हिजो विज्ञप्ति निकालेर उहाँले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैसँग आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति पौडेलले यस विपत्तिको घडीमा शीघ्र उद्धार र राहतका लागि खटिन राज्यका सबै निकायलाई अपिल पनि गर्नुभएको छ। यस्तै विभिन्न राजनीतिक दलहरूले निरन्तरको वर्षापछि उत्पन्न विपदको अवस्थामा उद्धार र सहयोगका लागि आग्रह गरेका छन्।
गुणस्तरीय रूपमा बजारमा स्याउ ढुवानी गर्न जुम्लामा स्याउ कार्टुन वितरण गरिएको छ। कृषि विकास कार्यालय र कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ हुम्लाले स्याउ कार्टुन वितरण गरेको हो।
र वर्षातमा बन्द रहेको जीप सफारी चितवन राष्ट्रिय निकुञ्जले 3 महिनापछि सुरु गरेको छ। बर्खायाममा निकुञ्जभित्रका कच्ची बाटो बिग्रने, जङ्गलमा भएका ससाना खोला खोल्सीमा भलबाढी आएर बाटोमा समस्या आएपछि निकुञ्जले जीप सफारी बन्द गरेको थियो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले असार 16 गतेदेखि बन्द गरेको सफारी असोजको दोस्रो हप्तादेखि सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। गएको आर्थिक वर्षमा सञ्चालन भएका जीपलाई मात्र यस वर्ष नवीकरण गरी सफारी सुरु गरिएको हो। गएको वर्ष जीर्ण देखिएका जीपलाई मर्मत सम्भार गरेर नवीकरणमा ल्याइएको छ। काया कैरनमा अब पालो उखानको।
धनभन्दा ज्यान प्यारो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कोशी, मधेश र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो वर्षा। आजदेखि मौसममा सुधार, अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई।
ठूलो वर्षाका कारण नदी खोलाहरूमा बाढी, वर्षा र पहिरोले मुख्य सडक ठप्प, वर्षा रोकिएको ठाउँमा दिनभर जसो नै बाढीको जोखिम।
वर्षा र पहिरोले काठमाडौँ उपत्यका जोड्ने र अरू मुख्य सडक बन्द, आज र भोलि सार्वजनिक बिदा।
केही दिनभित्रै इजरायली बन्धकहरू रिहाईको घोषणा हुनेमा प्रधानमन्त्री नेतन्याहु विश्वस्त, हमासलाई तत्काल सम्झौता कार्यान्वयन गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी।
र आइसिसी टी20 विश्वकप छनौटको अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन, आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ दसैँ बजार देखाइएको छ, बाहिर गेटमा दसैँ एक्सप्रेस अफर भनेर लेखिएको छ, भित्तामा पुरानो ल्याउनुहोस् नयाँ लानुहोस् भनेर पनि एउटा ब्यानर टाँगिएको छ। अनि एकजना मान्छे मोटरसाइकल लैजाँदैछन् भित्र र भित्रबाट अर्को मान्छे साइकलमा आउँदैछन्। साइकलमा आउँदै गरेका मान्छे भन्दैछन् पुरानो मोटरसाइकल लियो अनि नपुग्या पैसा थपेपछि यो साइकल दियो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। वर्षाको बेला अत्यावश्यक बाहेक यात्रा नगरौँ। नमस्कार।